हेलो गाइस, सिटिभिटीको स्कलरसिप फर्म कसरी भर्न सकिन्छ आज यसको बारेमा सिकाउन गइरहेको छु। साथीहरू, आजदेखि सिटिभिटीको स्कलरसिप फर्म अनलाइन खुलिसकेको छ। यदि तपाईँ पनि सिटिभिटीको स्कलरसिप फर्म भर्न चाहनुहुन्छ भने तपाईँ फर्म भर्न सक्नुहुन्छ यो भिडियो हेरी हेरी। साथीहरू, डिप्लोमा लेभलको 1000 रुपियाँ लाग्छ र तपाईँको प्री डिप्लोमा लेभलको 500 रुपियाँ लाग्छ। तपाईँले यदि यो फर्म यदि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पिपी साइजको फोटो, तपाईँको नागरिकता स्क्यान गरेको हुनुपर्ने हुन्छ, तपाईँको सिग्नेचर र तपाईँको डकुमेन्ट तपाईँसँग हुनुपर्ने हुन्छ। यदि तपाईँसँग छ भने तपाईँ सजिलोसँग सिटिभिटीको अनलाइन स्कलरसिप जुन खुलेको छ त्यो त अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियोमा म रहेर तपाईँलाई सिटिभिटीको स्कलरसिपको फर्म एउटा भरेर देखाउँछु। तपाईँ यो तरिका, यो मेथड अपनाएर सिटिभिटीको अनलाइन स्कलरसिप अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु। त्योभन्दा पहिला तपाईँ च्यानलमा नयाँ आउनु, च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्ने साथसाथै बेल आइकन दबाउन नभुल्नु। आउनुहोस्, सिटिभिटीको स्कलरसिप कसरी भर्न सकिन्छ यसको बारेमा जानु। गाइज, म आज तपाईँहरूलाई सिटिभिटीको स्कलरसिप फर्म कसरी अप्लाई गर्न सकिन्छ यसको बारेमा सिकाउन गइरहेको छु। तपाईँले सिम्पली आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर जेबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। सिम्पली आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरमा रहेको गुगल क्रोमलाई ओपन गर्नुहोला र ओपन गर्नुहुन्छ भने यसमा तपाईँले गुगल क्रोम ओपन गरेपछि यहाँ तपाईँले सिटिभिटी टाइप गर्नुहोला। सिटिभिटी टाइप गर्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ वेबसाइट आउने गर्छ। तपाईँको वेबसाइटमा सिम्पली क्लिक गर्नुहोला। वेबसाइटमा क्लिक गर्नुहुन्छ भने तपाईँको वेबसाइट खुलेर आउने गर्छ। त्यसपछि तपाईँले सिम्पली यहाँ तपाईँले स्लाइड गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ स्कलरसिप इन्ट्रान्स फर्म। तपाईँले यसमा सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले यसलाई पढ्न सक्नुहुन्छ तपाईँको। त्यसपछि तपाईँको यहाँ डिप्लोमा रहेको छ र तपाईँको पे डिप्लोमा, तपाईँले कुनमा अप्लाई गर्न चाहनुहुन्छ। डिप्लोमामा अप्लाई गर्नुहुन्छ भने तपाईँको यहाँ 1000 जस्तो लाग्छ तपाईँको र पे डिप्लोमा तपाईँको 500 जस्तो लाग्छ। मैले यहाँ डिप्लोमामा क्लिक गरेको छु र यहाँ न्यू युजर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ दुइटै सेम प्रोसेस अप्लाई गर्ने मेथड रहेको छ। मैले डिप्लोमा क्लिक गरेको छु अनि न्यू युजर छ, न्यू युजरमा म सिम्पली क्लिक गरेको छु। त्यसपछि तपाईँले यहाँ आफ्नो नाम राख्नुपर्ने हुन्छ, यहाँ मिडल नेम र यहाँ लास्ट नेम र यहाँ तपाईँको मोबाइल नम्बर म राख्न गइरहेको छु। सिम्पली म राखिसकेको छु र यहाँ प्रोसेस टु पेमेन्टमा म क्लिक गरेको छु। यसमा र ब्याक स्पेस र यहाँ पनि एउटा ब्याक स्पेस दिन्छु र सिम्पली क्लिक गरेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आइसकेको छ। यदि तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ तपाईँले पेमेन्ट गर्नु पनि पर्ने हुन्छ। यदि तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ अहिले भने तपाईँले सिम्पली यसमा क्लिक गर्नुहोला र तपाईँले खल्ती वा तपाईँको आइपिएस कनेक्टको थ्रुबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यसमा तपाईँ सिम्पली क्लिक गरेर म आइपिएस कनेक्टबाट यहाँ पेमेन्ट गर्न गइरहेको छु। सिम्पली यहाँ मैले आफ्नो युजर नेम दिन्छु र युजर नेम यहाँ म दिँदैछु। त्यसपछि यहाँ म यहाँ क्याप्चा दिन्छु। सिम्पली आफ्नो युजर नेम दिएर म यहाँ क्याप्चा दिइरहेको छु, त्यो दिन्छु र साइन इन गर्छु। साइन इन गर्छु भने यहाँ युजर नेम आइसकेको छ र सिम्पली यहाँ म आफ्नो पासपोर्ट दिन्छु र सिम्पली पासपोर्ट दिएर यहाँ साइन इन गर्छु। साइन इन गर्छु भने यहाँ मेरो आइपिएस कनेक्ट खुलेर आउने गर्छ। सिम्पली म यहाँ पासपोर्ट दिएको छु र आइपिएस कनेक्ट यहाँ आइसकेको छ। अब मैले यहाँ अमाउन्ट कति हाल्नुपर्ने हुन्छ त्यो अमाउन्ट म यहाँ राख्छु र अमाउन्ट राख्छु यहाँ र अमाउन्ट राखेर यहाँ सिम्पली यहाँ सब्मिट गर्न गइरहेको छु। सिम्पली अमाउन्ट राखेर सब्मिट गरेर अनि ओटिपी आउँछ मोबाइलमा, अनि ओटिपी मलाई दिनुपर्ने हुन्छ, वान टाइम पासपोर्ट ओटिपी। त्यो ओटिपी सिम्पली दिएर यहाँ सब्मिट गर्नुपर्ने हुन्छ। सिम्पली मेरो मोबाइलमा ओटिपी आइसकेको छ र म ओटिपी दिन्छु। ओटिपी दिएर सब्मिट गर्छु। सिम्पली यहाँ सबै डिटेल भर्नु होला र ओटिपी आउँछ, ओटिपी दिनु होला। ब्रान्च सेलेक्ट गरिहाल्नु होला, तपाईँको सबै चिज सेलेक्ट भइहाल्छ। त्यसपछि यहाँ सब्मिट गर्छु। सब्मिट गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ सब्मिट भइरहेको छ र सब्मिट भइहाल्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सब्मिट हुने बित्तिकै तपाईँको यहाँ न्यू पासपोर्ट र तपाईँको कन्फर्म पासपोर्ट आउँछ। तपाईँले आफ्नो एउटा नयाँ पासपोर्ट राख्नुहोला र तपाईँले त्यही पासपोर्ट तपाईँले यहाँ राख्नुहोला। तपाईँले पासपोर्ट चेन्ज पनि गर्न सक्नुहुन्छ र तपाईँले यहाँ चेन्जमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यो खुलेर आउँछ। त्यसपछि तपाईँले यो सम्पूर्ण चिज तपाईँले भर्नुहोला। तपाईँले आफ्नो नाम, त्यसपछि तपाईँको यहाँ सम्पूर्ण चिज तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। मैले सम्पूर्ण चिज फिलअप गर्दैछु। तपाईँको मेरो नाम, त्यसपछि यहाँ जेन्डर, त्यसपछि तपाईँको जन्ममिति तपाईँको एडीमा बिडी, तपाईँले एडीमा हाल्नुहुन्छ भने तपाईँले बिएसमा अटोमेटिक आइहाल्छ, बिएसमा हाल्नुहुन्छ भने तपाईँको एडीमा आइहाल्छ। त म यहाँ हाल्न गइरहेको छु। सिम्पली सेलेक्ट गर्छु। त्यसपछि यहाँ जन्ममिति हाल्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ फादर मदर नेम हाल्नुपर्ने हुन्छ। सिम्पली आफ्नो फादरको नेम हाल्न सक्नुहुन्छ त्यसपछि तपाईँको यहाँ कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ, यहाँ आफ्नो जिमेल हाल्नुपर्ने हुन्छ। त्यसपछि कन्ट्याक्ट नम्बर हाल्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ फादरको नाम राख्नु, सिम्पली आफ्नो फादरको नाम राख्नु होला। कन्ट्याक्ट नम्बर पनि यहाँ राख्नुपर्ने हुन्छ, जिमेल यहाँ राख्नुपर्ने हुन्छ। यहाँ कन्ट्याक्ट नम्बर राख्छु। त्यसपछि यहाँ जिमेल, आफ्नो जिमेल तपाईँले अनिवार्य राख्नुपर्ने हुन्छ। जिमेल एकदम इम्पोर्टेन्ट हुन्छ। म यहाँ जिमेल राख्न गइरहेको छु र सिम्पली तपाईँले आफ्नो जिमेल दिनुहोला। त्यसपछि तपाईँको यहाँ रिलिजनमा तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँको कुन धर्म तपाईँ मान्नुहुन्छ। त्यसपछि यति तपाईँले दिनुहुन्छ भने यो यसलाई फिलअप गर्नुहोला। सम्पूर्ण चिजलाई तपाईँको आफ्नो डिटेल, तपाईँले आफ्नो डिटेल अनुसार तपाईँले फिलअप गर्नुहोला। त्यसपछि यहाँ म अहिले जिमेल दिँदैछु, जिमेल दिइसक्छु भने त्यसपछि तपाईँको आफ्नो जुन स्क्यान गरेको जुन फोटो हुन्छ पिपी साइजको, त्यो फोटो तपाईँले राख्नुपर्ने हुन्छ। फोटो, सिग्नेचर, तपाईँको नागरिकता, सम्पूर्ण चिज तपाईँले सिम्पली यहाँ तपाईँले राख्नुहोला। यहाँ चुज फाइलमा क्लिक गरिकन तपाईँले आफ्नो यहाँ के के मागेको छ, सिटिजनसिप, सिग्नेचर, तपाईँको त्यो सम्पूर्ण डकुमेन्ट तपाईँले सिम्पली अपलोड गर्नुपर्ने हुन्छ। र सिम्पली तपाईँले अपलोड गरिसक्नुहुन्छ भने त्यसपछि अब तपाईँको यहाँ अर्को तपाईँको यहाँ हुन्छ। यहाँ पनि तपाईँले सेम तपाईँको यो स्थायी ठेगाना, तपाईँले आफ्नो स्थायी ठेगाना, प्रदेश, तपाईँको डिस्ट्रिक्ट, लोकल लेभल, टोल, वार्ड नम्बर तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँ टेम्पोररी एड्रेस आउँछ। टेम्पोररी एड्रेसमा पनि तपाईँको प्रदेश, त्यसपछि डिस्ट्रिक्ट, लोकल लेभल, टोल, वार्ड नम्बर तपाईँले सिम्पली हाल्नुपर्ने हुन्छ। सिम्पली यदि त पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस भिन्नै भिन्नै छ भने भिन्नै भिन्नै राख्दा पनि हुन्छ, वा तपाईँको सेम छ भने तपाईँले सेम फिलअप गर्नुपर्ने हुन्छ। र म सिम्पली आफ्नो यहाँ सम्पूर्ण चिज म यहाँ फिलअप गर्न गइरहेको छु र तपाईँ पनि आफ्नो अनुसार तपाईँले फिलअप गर्नुहोला, तपाईँको नागरिकतामा के रहेको छ। त्यसपछि तपाईँको यहाँ सम्पूर्ण तपाईँको डकुमेन्टहरू अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि यो तपाईँको सम्पूर्ण चिज तपाईँले फिलअप गर्नुहोला। फिलअप गर्नुहुन्छ भने तपाईँको यहाँ कन्टिन्यूको अप्सन आउँछ। सिम्पली कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सिम्पली कन्टिन्यूको अप्सनमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँको कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने त्यसपछि यस्तो किसिमको आउँछ। त्यसपछि तपाईँको यहाँ तपाईँको दलित, आदिवासी, जनजाति, मधेसी यदि त्यसमा पनि अप्लाई गर्न चाहनुहुन्छ तपाईँ दिन सक्नुहुन्छ। सम्पूर्ण तपाईँको डकुमेन्ट अपलोड गरेर कन्टिन्यूमा सिम्पली क्लिक गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ सिम्पली सम्पूर्ण चिज फिलअप गरिसक्नुहुन्छ भने तपाईँले जस्तै यहाँ अपाङ्ग हुनुहुन्छ भने अपाङ्गको तपाईँको सर्टिफिकेट हाल्नुपर्ने हुन्छ। र तपाईँले सम्पूर्ण चिज सिम्पली तपाईँले फिलअप गर्नुलाई कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ सिम्पली म रिफ्रेस गर्छु एकचोटि, मेरो सबमिट भइरहेको छैन। त्यसपछि तपाईँको यहाँ अगेन तपाईँको यदि जनजाति हुनुहुन्छ भने जनजातिको, दलित हुनुहुन्छ दलितको, मधेसी हुनुहुन्छ मधेसको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको डकुमेन्टहरू हतपत लिइरहेको हुँदैन, तपाईँले यदि तपाईँको सर्भर बिजी भएको कारणले तपाईँले लिइरहेको हुँदैन, सो त्यही प्रब्लम आइरहेको छ। तपाईँ ट्राई गरिरहनुहुन्छ भने तपाईँको हुन्छ नै। र सिम्पली यहाँ डकुमेन्टहरू म सिम्पली यहाँ हालिसकेको छु। त्यसपछि यहाँ चुज फाइलमा फेरि तपाईँले गभर्मेन्ट कम्युनिटी तपाईँको यदि सामुदायिक सरकारी स्कुल विद्यालयबाट अध्ययन गरेको तपाईँको सिफारिस हुन चाहिन्छ, तपाईँले त्यो हाल्नुपर्ने हुन्छ। त्यसपछि एसएलसी हेर्न सक्नुहुन्छ। एसएलसीमा तपाईँले वा एससी वा एसएलसी तपाईँले के दिनुभएको छ त्यो एड्रेस, तपाईँको टाइप अफ स्कुल गभर्मेन्ट वा private, pass year, symbol number, division वा तपाईँको जे अहिले त सायद जिपिए, अनि त्यसपछि तपाईँको यहाँ एसएलसी मार्क अब्टेन तपाईँले यहाँ सम्पूर्ण चिज डिटेल तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। सम्पूर्ण चिज तपाईँले सिम्पली आफ्नो डिटेलहरू तपाईँले यहाँ राख्नुहोला। र सम्पूर्ण डिटेल तपाईँले आफ्नो जुन फोटो जुन तपाईँको पिपी साइजको अपलोड गर्नुहुन्छ त्यो तपाईँको कम एमबीको हुनुपर्ने हुन्छ। तपाईँको यदि बढी एमबीको हुन्छ भने तपाईँको लिँदैन। सिम्पली यो चिजहरू म सरासर यहाँ फिलअप गर्न गइरहेको छु। यता एसएलसी अब्टेन मार्कमा तपाईँको यहाँ सम्पूर्ण चिज तपाईँले आफ्नो अनुसार हाल्नुहोला। पर्सेन्टेज, ग्रेड पर्सेन्टेज वा जिपिए या एसई तपाईँको सम्पूर्ण चिज तपाईँले आफ्नो सर्टिफिकेटमा हेरी हेरी राख्न सक्नुहुन्छ। सिम्पली यहाँ म राख्न गइरहेको छु। तपाईँ पनि सिम्पली यो सम्पूर्ण डकुमेन्टहरू राख्नुहोला। र सम्पूर्ण डकुमेन्ट राख्नुहुन्छ भने यहाँ सिलेक्ट गर्नुहोला। तपाईँको ग्रेड सिट जुन सर्टिफिकेट हुन्छ त्यो हाल्नुपर्ने हुन्छ सिम्पली। त्यसैले म अघि नै भनेको थिएँ तपाईँको सम्पूर्ण डकुमेन्टहरू रेडी गरेर राख्नुहोला। त्यसपछि तपाईँको यहाँ जेपिजीमा तपाईँको जुन डकुमेन्ट हाल्नुपर्ने हुन्छ त्यो डकुमेन्ट हाल्नुहोला। क्लास 8 को छ भने 8 को, एससीको सम्पूर्ण चिज तपाईँले राखेर तपाईँको अर्को इन्टरफेस आउँछ भने यहाँ तपाईँको अध्ययन गर्न चाहेको प्रदेश तपाईँले चुज गर्नुपर्ने हुन्छ र प्रदेश तपाईँले आफ्नो चुज गर्नुहोला। र तपाईँको प्रोग्राम तपाईँको के तपाईँको डिप्लोमामा तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँको या तपाईँको हेल्थ वा तपाईँको के इन्जिनियर, तपाईँको के तपाईँले चुज गर्न चाहनुहुन्छ तपाईँले त्यो चुज गर्नुहोला। सिम्पली तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ यसबाट केमा तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ त्यो आफ्नो अनुसार चुज गर्नुपर्ने हुन्छ। कोही एजीमा, कोही सिभिलमा, कोही केमा जान्छ। त्यसपछि यहाँ तपाईँले यसमा सेलेक्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको कुन प्रोग्राम तपाईँले गर्न चाहनुहुन्छ त्यो प्रोग्रामको नाम आउँछ। यहाँ सिभिल राखेको छु। त्यसपछि तपाईँको यहाँ सिलेक्ट तपाईँको इन्स्टिच्युट तपाईँ कहाँ कहाँ एक ठाउँबाट इन्ट्रान्स दिनुहुन्छ भने तपाईँको नेपाल अधिराज्यभरिको इन्ट्रान्स तपाईँले मान्यता हुन्छ। यहाँ तपाईँले नाम निकाल्नुहुन्छ भने तपाईँले कुनै पनि तपाईँको नेपाल राज्यभरिमा तपाईँ कति नाम निस्किन्छ तपाईँ पढ्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको सम्पूर्ण जति पनि इन्स्टिच्युट रहेको छ यो सम्पूर्ण चिजमा तपाईँले क्लिक गरी गरी तपाईँ लिनुपर्ने हुन्छ। सो तपाईँको यसमा टाइम लाग्ने गर्छ। तपाईँले सिम्पली क्लिक गर्नुहोस् र सम्पूर्ण तपाईँले चुज गर्नुहोला। तपाईँले जति यहाँ तपाईँले सेलेक्ट गर्न पाउनुपर्छ त्यो सबै तपाईँले सम्पूर्ण सेलेक्ट गर्नुहोला। म सिम्पली यहाँ सेलेक्ट गर्न गइरहेको छु सिम्पली र सेलेक्ट तपाईँले सेलेक्ट इन्स्टिच्युटमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ जति जति सेलेक्टको अप्सन दिएको छ सम्पूर्ण सेलेक्टको अप्सनमा तपाईँले क्लिक गरी गरी तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, ताकि तपाईँले कतै एक ठाउँमा नाम निस्किन्छ भने तपाईँले यहाँ पनि जुन ठाउँमा तपाईँले इन्ट्रान्स दिनुहुन्छ यहाँ पनि तपाईँले यदि पढ्न तपाईँले यदि सकेन भने अरू ठाउँ तपाईँले पढ्न सक्नुहुन्छ यदि सिटिभिटीमा। त्यसले तपाईँले चाहेको ठाउँहरूको लागि तपाईँले यहाँ तपाईँले कलेज जुन चाहेको सिटिभिटीको कलेज तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले सेलेक्ट क्लिक गर्नुहोला तपाईँले यति मध्येमा सिम्पली, र म सबैमा सिलेक्ट गर्छु र यहाँ म कन्टिन्यूमा क्लिक गर्छु। यहाँ टोटल सबमिट गर्ने पर्नुहुन्छ भने मात्र लिन्छ, यदि तपाईँले कुन छाड्नुहुन्छ भने हुँदैन। त म सर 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 म क्लिक गर्छु र सम्पूर्ण म सेलेक्ट गर्छु। लगभग लगभग यसमा जति आएको छ त्यो जम्मै सिलेक्ट गर्नुपर्ने हुन्छ, लिइरहेकै हुँदैन, लिँदै लिँदैन। जसले गर्दा सम्पूर्ण तपाईँले सिलेक्ट गर्नै पर्ने हुन्छ। यदि तपाईँले पहिलोचोटि भर्दै हुनुहुन्छ भने तपाईँले थाहा भएको होला, तपाईँले सम्पूर्ण चिज तपाईँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ जति तपाईँको दिएको छ सम्पूर्ण सिलेक्ट गरिहाल्नु होला, ताकि जहाँ पनिबाट तपाईँले भर्नुहुन्छ भने तपाईँले कतै तपाईँको नाम 100% आउँछ नै। यदि तपाईँको राम्रो ऱ्याङ्क आउँछ भने तपाईँले नेपालको कुनै पनि ठाउँमा पढ्न सक्नुहुन्छ यहाँ सेलेक्ट गरेको संस्थाहरूमध्येमा। सो सम्पूर्ण म सेलेक्ट गर्न गइरहेको छु। सिम्पली म सेलेक्ट गर्छु। तपाईँ यति सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ सबै सेलेक्ट गरिसकेको छु। अब म कन्टिन्यूमा क्लिक गर्छु। सिम्पली यहाँ कन्टिन्यूमा क्लिक गर्छु भने सिम्पली कन्टिन्यूमा क्लिक गर्नु म गर्न गएको कन्टिन्यूमा क्लिक गर्छु भने यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबमिट भइसकेको छ। अब यहाँ सबमिट भइहाल्छ भने तपाईँको सिटिभिटीबाट यस्तो किसिमको आउँछ। अब तपाईँले यसलाई तपाईँले सिम्पली तपाईँको एकचोटि तपाईँले रिभ्यू गर्नुहोला, हेर्नुहोला तपाईँको के सच्याउनु छ छैन, तपाईँको सम्पूर्ण चिज सिलेक्ट गरेको संस्था सम्पूर्ण चिज ठिक छ भने तपाईँले एकचोटि आफ्नो डकुमेन्टहरू हालेको, तपाईँले इन्स्टिच्युट सेलेक्ट गरेको, एसईमा हालेको मार्कसिट, अपलोड गरेको डकुमेन्टहरू तपाईँले एकचोटि सर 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 हेर्नुहोला र सम्पूर्ण चिज तपाईँको ठिक छ, सम्पूर्ण चिज तपाईँले फिलअप गर्नुभएको छ भने तपाईँ योभन्दा अगाडिको प्रोसेस तपाईँले अप्लाई गर्नुहोला। यहाँ म एकचोटि सम्पूर्ण चिज हेरिहाल्छु, डकुमेन्ट सकुमेन्ट यहाँ दिएको पर्सेन्टेज सम्पूर्ण चिज म यहाँ सम्पूर्ण चिज हेरिहाल्छु, सिफारिस तिफारिस, त्यसपछि सम्पूर्ण यहाँ मैले हेरिसकेको छु। यदि सम्पूर्ण चिज यहाँ ठिक छ, सम्पूर्ण चिज तपाईँको एकदम कन्फर्म छ भने सिम्पली तपाईँले यहाँ I एग्रीमा क्लिक गर्नुहोला।
यहाँ र एक्सेप्टमा तपाईँले क्लिक गर्नु, यहाँ टिक लाउनु होला, एक्सेप्टमा क्लिक गर्नु होला, ओके गरिदिनु होला। त्यसपछि तपाईँको यहाँ सम्पूर्ण चिज आउँछ। त्यसपछि तपाईँको प्रिन्ट एडमिट कार्डमा तपाईँले क्लिक गर्नुहोला र प्रिन्ट एडमिट कार्डमा क्लिक गरेर तपाईँले यसलाई सिम्पली तपाईँले सेभ गर्नुहोला, सेभ गरेर राख्नुहोला। कुनै साइबरमा गएर यसको तपाईँले यसलाई निकाल्नुहोला। र तपाईँले यदि प्रिन्टर छ भने तपाईँले सिम्पली प्रिन्ट पनि गर्न सक्नुहुन्छ, नत्र तपाईँले सिम्पली यसलाई सेभ गर्नुहोला। कुनै पनि प्रिन्टर वा कुनै साइबरमा गएर तपाईँले यसलाई प्रिन्ट गराउनुहोला र तपाईँले यही तपाईँको प्रवेशपत्र हुने गर्छ र तपाईँले यही लिएर तपाईँले सिम्पली इक्जाम दिन जान सक्नुहुन्छ। साथीहरू, यस तरिकाबाट तपाईँले सिटिभिटीको जुन डिप्लोमा, प्री डिप्लोमाको जुन फर्म रहेको छ त्यो फर्म फिलअप गर्न सक्नुहुन्छ र एकदम सजिलो रहेको छ। तपाईँले फर्स्टमा तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईँले पेमेन्ट गर्नु सक्नुहुन्छ। त्यसपछि तपाईँको सम्पूर्ण डकुमेन्टहरू तपाईँ दिएर फिलअप गर्न सक्नुहुन्छ। र साथीहरू, च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु साथै बेल आइकन दबाउन नभुल्नुहोला र यसलाई सिम्पली प्रिन्ट गरेर तपाईँले यो प्रवेशपत्र निकाल्नुहोला। आजको लागि साथीहरू यति नै, धन्यवाद, thank you so much, Jay Nepal. अर्को भिडियो लिएर अर्को दिन आउने नै छु। आजको लागि यति नै, धन्यवाद।